यो हजुरको नाति कि छोरा?
छोरा 2072 सालको,
ए छोरा। तपाईँ चाहिँ कति वर्ष पुग्नु हो?
म 63 लागेँ।
63 लाग्नु हो।
हजुर।
अनि के परेर आउनुभयो?
अब यसको मम्मीले सबै भएको सरसामान पनि बोकेर, सुन लगायत पैसा सबै बोकेर अब घर छोडेर कहाँ गयो कहाँ गयो खोज तलासको क्रममा गइयो।
श्रीमती कति वर्षको?
श्रीमती अब नागरिकतामा चाहिँ त्यसको 43 वर्ष छ, र उमेर चाहिँ 36 वर्ष।
पक्कै नै उहाँ पहिलो श्रीमती त हजुरको होइन होला।
दोस्रो।
दोस्रो।
हजुर।
के नाम श्रीमतीको?
मिना अधिकारी।
मिना अधिकारी।
हजुर।
पहिलो श्रीमती के भएर दोस्रो विवाह गर्नुभयो?
होइन, पहिलाको पनि छ,
ए पहिलाकै हुनुहुन्छ?
पहिलाको छ। छोराहरू पनि पहिलाको पेन्सन भइसक्यो आर्मीमा। अब भएको जति सबै छोराहरूलाई दियौ, अब केही पनि छैन, अब दुई हात थापेर खाऊ। बुढीसँगको भनाइ यति हो मेरो जेठीसँग, न उसले नराम्रो केही शब्द गरी, न मैले दोहोरो शब्द गरेँ, त्यो पनि गरिएन। मलाई यो बिहे गर्ने के गर्ने मलाई वास्तै भएन। हेर्नुहोस्, अब त्यो 67मा चाहिँ साह्रै के अरे 15 दिन जति म बिरामी भएँ। अब लुगाफाटो धुने मान्छे पनि भएन, कोही पनि भएन। अनि साथीभाइहरूसँग गुनासो गर्दा एउटा मान्छे खोज्या हो न, काम गर्ने मान्छे खोज्ने क्रममा अब यो श्रीमती पर्न गई।
ओहो।
हेर्नुहोस्, खोज्दै खोज्दै जाँदाखेरि ल त्यहाँ एउटा केटी रहेछ, अब त्यसलाई माग्न नि आउँदो रहेछन्, 24 वर्ष 25 वर्ष भइसक्यो, अब हामी कुरो गरिदिन्छौँ, बिहा नै गरेर लिएर आउनुहोस्। आखिरी बजैले वास्तै गर्न छोडेपछि अब त्यो कताबाट त्यसलाई कसको सङ्गतमा लाग्यो, कोबाट त्यस्तो हो केही थाहा छैन। एक दिन बच्चालाई पनि पिटेछ, छोरीलाई पिटेछ, घाउ भएछ। छोरीले रुँदै रुँदै चौकीमा गएर रिपोर्ट गर्यो। पुलिस आएपछि त्यो दिनदेखि उसले त तिमीहरू बाउ छोरीलाई पक मारेर खाल्टोमा हाल्छु।
अनि ऊ केटा पनि छैन नि अहिले?
छैन, उसको श्रीमतीले पनि यहाँ हजुरहरूलाई फोन गर्नुभएको थियो अरे, मलाई 16 गते बोलाएको छ भनेर भन्नुहुन्थ्यो।
ए अँ।
त्यो केटाको श्रीमतीले 16 गते मलाई बोलाएको थियो, म त जान नसक्ने भएँ अङ्कल। अब भाँडाकुँडा पनि त्यो पकाउने खाने भाँडाकुँडा पनि आधी सरो अर्कालाई त्यतिकै अरू कहाँ दिएर म त उसलाई केही अर्थ केही भन्न चाहन्न। जुन चिज लगेको छ, मेरो लगेको चिज फिर्ता गरिदियोस्। मैले त्यसको नाममा, मेरो नाममा नि पर्दैन, फुच्चेको नाममा, मलाई चाहिँदैन यो बालख बच्चाहरू।
ए अँ। नमस्कार। शुभ नाम के पर्यो हजुरको?
विष्णु प्रसाद अधिकारी,
कहाँबाट आउनुभयो?
काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 8 गैरी गाउँबाट सर।
यो हजुरको नाति कि छोरा?
छोरा 2072 सालको,
ए छोरा। तपाईँ चाहिँ कति वर्ष पुग्नु हो?
म 63 लागेँ।
63 लाग्नु हो।
हजुर।
72 सालको भनेपछि तपाईँको छोरा त अहिले 6 वर्ष भयो।
6 वर्ष पुगेर 7 लाग्यो।
7।
हजुर
बुढेसकालमा पाउनुभएको छोरा
हजुर
कि कसो?
हजुर।
अनि के परेर आउनुभयो?
अब यसको मम्मीले सबै भएको सरसामान पनि बोकेर, सुन लगायत पैसा सबै बोकेर अब घर छोडेर कहाँ गयो कहाँ गयो खोज तलासको क्रममा गइयो।
कहाँ कहाँ जानुभयो?
बालाज्यू महिला सेल प्रहरीमा त्यहाँ गइयो।
प्रहरीमा जानुभयो।
त्यहाँ गएर कल डिटेल हेर्दाखेरि त्यो नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 को केटासँग गएको त्यो कल डिटेलले बतायो।
ए भनेको केटासँगै गयो। तपाईँ 63 वर्षको मान्छे,
हजुर।
श्रीमती कति वर्षको?
श्रीमती अब नागरिकतामा चाहिँ त्यसको 43 वर्ष छ, र उमेर चाहिँ 36 वर्ष।
पछि यो तपाईँ त धेरै वर्ष ग्याप रहेछ है श्रीमतीसँग उमेरको।
23-24 वर्षको ग्याप राखेरै
ओहो।
त्यो नागरिकता बनाउने बेलामा अलिक
पछि तपाईँहरूको बिचमा यो केही न केही स्टोरी छ होइन?
के
यो उमेर ग्याप हुनुको कारण होइन, पक्कै नै उहाँ पहिलो श्रीमती त हजुरको होइन होला।
दोस्रो।
दोस्रो।
हजुर।
के नाम श्रीमतीको?
मिना अधिकारी।
मिना अधिकारी।
हजुर।
पहिलो श्रीमती के भएर दोस्रो विवाह गर्नुभयो?
होइन, पहिलाको पनि छ,
ए पहिलाकै हुनुहुन्छ?
पहिलाको छ। छोराहरू पनि पहिलाको पेन्सन भइसक्यो आर्मीमा,
ए पहिलाको श्रीमतीको छोराहरू पेन्सनमा, आर्मीमा पेन्सन भइसक्यो।
पेन्सन खाइसक्यो जेठो छोराले।
ओहो, ल मलाई तपाईँले सर र कहानी बताउनु पऱ्यो। ल के भएर चाहिँ यो उहाँले तपाईँलाई मिनाले छोडेर जानुभयो होइन, त्यसमा म पछि आउँछु।
हजुर,
बाबा, म ईशा भेटाइरहन्छु।
ल चाचा।
ल ल छोरा छोडिदिनु। ल तपाईँको पेन्सन हुन बाँकी छोरा हो होइन? ल जे भयो तपाईँको श्रीमती मिना होइन जानुभएको प्रसङ्गमा म एकछिनमा आउँछु होइन।
हजुर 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 हजुर।
अब मलाई सुरुबाट स्टोरी बताउनुहोस्, तपाईँले दोस्रो किन विवाह गर्नुभयो, यो उमेरको ग्याप कसरी भयो?
यस्तो नि सर, पहिला के भयो भन्नुहुन्छ भने 2062मा हामीले अंशबन्डा गरियो।
ल हजुर।
छोरा 4वटा, 2टा छोरी अनि श्रीमती, म, मेरो बुवा। अंशबन्डा गरियो। अंशबन्डा गरिसकेपछि सबै मैले आफूले आर्जेको सबै मैले छोराहरूका नाममा गरिदिएँ। गरिदिएपछि अहिले भयो कि मेरो जेठी बुढीले के भन्यो भन्दा, अब भएको जति सबै छोराहरूलाई दियौ, अब केही पनि छैन, अब दुई हात थापेर खाऊ। बुढीसँगको भनाइ यति हो मेरो जेठीसँग, न उसले नराम्रो केही शब्द गरी, न मैले दोहोरो शब्द गरेँ, त्यो पनि गरिएन। ल ठिक छ, तिमीहरूसँग अब मैले दुई हात थापेर मागेरै खानुपर्छ भने म तिमीहरूबाट आजादी भएँ, म आजबाट हिँडेँ भनेर छुट्टिएको। 63बाट छुट्टिएर हिँडेँ। 64, 65, 66 मलाई यो बिहे गर्ने के गर्ने मलाई वास्तै भएन। हेर्नुहोस्, अब त्यो 67मा चाहिँ साह्रै के अरे 15 दिन जति म बिरामी भएँ। अब लुगाफाटो धुने मान्छे पनि भएन, कोही पनि भएन। अनि साथीभाइहरूसँग गुनासो गर्दा एउटा मान्छे खोज्या हो न, बरु 2-4 हजार रुपियाँ तलब दिउँला।
ए काम गर्ने मान्छे खोज्नुभयो?
काम गर्ने मान्छे खोज्ने क्रममा अब यो श्रीमती पर्न गई।
ओहो,
हेर्नुहोस्, खोज्दै खोज्दै जाँदाखेरि ल त्यहाँ एउटा केटी रहेछ, अब त्यसलाई माग्न नि आउँदो रहेछन्, 24 वर्ष 25 वर्ष भइसक्यो, अब हामी कुरो गरिदिन्छौँ, बिहा नै गरेर लिएर आउनुहोस्। आखिरी बजैले वास्तै गर्न छोडेपछि बिहा नै गरेर लिएर आउनुहोस् भनेर बिहा गरियो।
काम गर्ने केटी खोज्दाखेरि कन्या केटी तपाईँलाई हात पऱ्यो।
हात पऱ्यो। माघ 1 गते गएर हेरियो, 7 गते बिहा गरेर लिएर आइयो।
ओहो,
तिन दिनका दिन उनीहरूले बोलाए मलाई, गएर बिहा गरेर लिएर आइयो।
अनि अर्को बिहे गर्दाखेरि सुन्नुहोस् न, मैले भन्दैछु, मागेर टिकाटालो गरेर ल्याउनु भयो, मागेर मतलब बिहे गरेर।
हजुर, मागेरै बिहा गरेर लिएर आएको,
अनि जेठी श्रीमतीले तपाईँलाई के गर्नु भएन, के भन्नु भएन, यसो नगर भनेर?
केही पनि भनेनन्। किन भन्दाखेरि उनीहरूले सबै अंशबन्डा गरेर नाङ्गै गएको बुढो त्यो नाङ्गै जेसुकै गरोस् भन्नेमा उनीहरू पुगे क्या सबै।
जेठीलाई त्यसरी आरोपित पनि नगर्नु, तपाईँको पनि केही कमजोरी त होला नि, तपाईँलाई किन छोड्छन् र नभएदेखि छोराले छोड्छन्, तपाईँको पनि केही न केही कमजोरी थियो अनि त्यसपछि तपाईँलाई छोडे उनीहरूले।
होइन होइन, अंशबन्डा होइन, म यही यथार्थ भन्दैछु। अब त्यो के अरे अंशबन्डा गरियो, अब त्यो सबै छोराहरूलाई दियो कि आफूले आर्जेको पनि दिइसकेपछि अब चाहिँ दुई हात थापेर खानुपर्छ भन्ने कुरो बुढियाले गर्यो।
भन्नुहोस् न। ल
उसले नराम्रो नि त्यो भनिन, उसको सोच किन भन्दा अब सबै भएको जति।
ठिक छ, अब होइन अघि यो कुरा आइसकेको छ, अब यो दोहोरिन परेन।
अनि 10 कट्ठा जिउनी भनेर राखिएको थियो जुन, त्यो पनि मैले जेठीलाई नै ल तिमी नै जे जे गर्छौ गर, मैले केही पनि लिएको छैन।
सुन्नुहोस् त, अब यो तपाईँले
र पहिलो परिवारमा पनि मेरो नराम्रो पनि छैन, केही पनि छैन।
जे होस् मागेरै टिकाटालो गरेर कान्छीलाई भित्राउनु भयो।
हजुर,
कान्छीलाई भित्राएपछि जायज हुन कतिवटा भयो?
दुईवटा, यही दुईवटा।
छोराछोरी, एउटा छोरा एउटा छोरी
हजुर हजुर
होइन, कान्छो चाहिँ बुढेसकालको रहरको छोरा होइन त।
हजुर हजुर।
अनि अहिले आएर चाहिँ भयो के लफडा भन्नुहोस् त ल, उहाँले तपाईँलाई छोडेर किन हिँड्नुभयो उहाँ?
अहिले अब त्यो उही जानुहोस्, मैले भन्नुपर्दा के भनेदेखि म बिहान 4 बजे घरबाट उठेर 4:30 बजे घरबाट म निस्किन्छु। बेलुका जाँदाखेरि म 8, 8:30, कोही दिन चाहिँ 7:30 बजे पुग्छु। त्यसरी जाने गरेँ। अब दिनभरि ऊ घरमै, अब बच्चाहरू स्कुल पठाउने ल्याउने आउने, बच्चाहरू आफै स्कुल गएर आफै आउँछन्।
उसले अब त्यहाँ काम गर्ने गरेको थियो, हर्पिक कम्पनीमा काम गर्दै थियो। अब महिनामा 8,000 आउँछ भन्थ्यो, तिमीले कमाएको तिमीले खर्च गर, जे जे गर्छौ गर भने म वास्ता पनि गर्दैन थिएँ, एक रुपियाँ ल्याऊ पनि भन्दैन थिएँ। अब त्यो कताबाट त्यसलाई कसको सङ्गतमा लाग्यो, कोबाट त्यस्तो हो केही थाहा छैन। एक दिन बच्चालाई पनि पिटेछ, छोरीलाई पिटेछ, घाउ भएछ। छोरीले रुँदै रुँदै चौकीमा गएर रिपोर्ट गर्यो। पुलिस आएपछि त्यो दिनदेखि उसले तिमीहरू बाउ छोरीलाई पक मारेर खाल्टोमा हाल्छु भनिरहन्थ्यो दिनदिनै। अब जतिखेर पनि कराइरहन्थ्यो। ए यो चाहिँ अब उमेरको हदबन्दी नमिल्या भएर यो कराइरहेको हो यो।
भनेको तपाईँहरूको बिचमा उमेरको धेरै ग्याप भयो,
म चाहिँ त्यही, मैले चाहिँ त्यही सोचिरहन्थेँ।
सोचहरू मिल्थेन तपाईँको सोच एकतिर उहाँको सोच अर्कोतिर हुन्थ्यो होला होइन?
हजुर
सोच नमिल्ने, घर परिवारमा कलह भइरहने होइन, यो भइरहन्थ्यो। भनेपछि अहिले तपाईँले जुन 24 वर्षीय एकजना युवासँग
हजुर
श्रीमतीको धेरै फोन सम्पर्क हुने भनेर अघि भन्दै हुनुहुन्थ्यो होइन,
हजुर हजुर।
अनि ऊ केटा पनि छैन नि अहिले?
छैन, उसको श्रीमतीले पनि यहाँ हजुरहरूलाई फोन गर्नुभएको थियो अरे, मलाई 16 गते बोलाएको छ भनेर भन्नुहुन्थ्यो त्यो केटाको श्रीमतीले।
ए अँ
16 गते मलाई बोलाएको थियो, म त जान नसक्ने भएँ अङ्कल, अब तपाईँ आफू कसरी जानुहुन्छ यी बच्चाहरू लिएर, अब चितवनै जानुपर्छ उहाँहरूलाई भेट्नलाई भन्ने कुरो उनले नै सल्लाह दिए हो। उनकै सल्लाह मुताबिक मैले हजुरहरूसँग सम्पर्कमा।
आउनुभयो, आज आउनु भएको छ होइन?
हजुर हजुर।
भनेपछि के के लिएर जानुभएको छ श्रीमतीले?
श्रीमतीले 2 तोला सुन, हेर्नुहोस् अब फाइनेन्समा भएको पैसा कति लग्यो कति लग्यो उही जानुहोस्, सबै उसैको नाममा गर भनेर छोडिदिएको थियो। अब त्यो मैले जम्मा गरेर राखेको त्यो राजाको टाउको भएको नोटको चाहिँ धेरै आउँछ अरे भनेर है, लोभ त हो नि। अनि त्यो चाहिँ 10,000 समथिङ अलिक बढी थियो होला, त्यति क्यास र अरू लुगा फाटो भाँडाकुँडा पनि, त्यो पकाउने खाने भाँडाकुँडा पनि आधी सरो अर्कालाई त्यतिकै अरू कहाँ दिएर सबै दिएर हिँड्यो, सबै लिएर।
अँ भनेपछि तपाईँलाई सडकमै ल्याएर उहाँ हिँड्नुभयो।
हजुर
जेठीले पनि सडकमै ल्याएर छोडिन् भन्नुभयो तपाईँले, कान्छीले पनि त्यही गरिन्।
हजुर हजुर हजुर।
तपाईँको भाग्यमा चाहिँ नि श्रीमती सुख लेखा रहन्छ,
सङ्घर्षै सङ्घर्षमा बाँच्नु भनेर लेखेको छ सर, अब यस्तै छ।
कुरा बुझ्नुभयो? अब यो कान्छी श्रीमतीलाई तपाईँ के भन्न चाहनुहुन्छ, के म्यासेज छ तपाईँको?
हजुर। म त उसलाई केही अर्थ केही भन्न चाहन्न, जुन चिज लगेको छ मेरो लगेको चिज फिर्ता गरिदियोस्, मैले त्यसको नाममा त्यसलाई दुःख नपाओस् भनेर। उमेरको हदबन्दी आफ्नो अलि बढी छ, उसको कम छ,
हदबन्दी भन्ने कुरो भएन के दाइ, बुझ्नुभयो नि?
अनि उसले पछि दुःख नपाओस् भनेर जग्गा किन्दाखेरि पनि मैले आर्जेर उहाँको र उसको र मेरो नाममा छ।
उहाँको नाममा छ, नाममा छ, त्यो पनि आएर फुकुवा गरिदियोस् होइन, पास गरिदियोस् तपाईँको नाममा भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। मेरो नाममा नि पर्दैन, फुच्चेको नाममा, मलाई चाहिँदैन यो बालख बच्चाहरू।
ए अँ ल, अब तपाईँबाट मैले गर्ने अपेक्षा एउटा के हो भने यो जिन्दगीमा तपाईँको यो आज 63 वर्षको उमेरसम्म आइपुग्दाखेरि तपाईँलाई श्रीमती सुख ल्याएर रहन्छ, के के तपाईँ आफ्नै कारणले हो रहेछ, के के तपाईँको भाग्य नै त्यस्तो रहेछ।
हजुर हजुर।
अब तेस्रोतिर चाहिँ दिमाग पनि नलाउनु होला है।
त्यो त लाउँदिनँ सर म त कहिले।
अब यो दुईवटा बच्चाले दुःख पाउनु भएन है त।
हस्,
तपाईँको श्रीमती म मिनालाई यो भन्न चाहन्छु, दर्शक बहिनी, यति बेला तपाईँले मेरो स्क्रिनमा देखिरहनु भएको यो फोटो चाहिँ मिनाजीको हो, मिना अधिकारी, उहाँको श्रीमती, उमेर 36 वर्ष, नागरिकतामा 43 वर्ष। र उहाँलाई कहीँ कतै तपाईँले देख्नुभयो, भेट्नुभयो भने चाहिँ यो तपाईँले थाहा पाइहाल्नुभयो यो किसिमको चाहिँ समस्या यहाँ परेको छ। मिनाजी, तपाईँलाई उहाँसँग बस्नु छैन भने आएर तपाईँले डिभोर्स गर्दा हुन्छ होइन, बिग्रिएको केही पनि छैन। तपाईँले उहाँसँग, उहाँको नामसँग जोडिएको जग्गा जमिन जे छ त्यो चाहिँ तपाईँले फिर्ता गरिदिनु पर्ने हुन्छ, त्यो तपाईँको नाममा रहँदैन है। बाँकी रह्यो अब तपाईँ उहाँसँग बस्ने नबस्ने भन्ने कुरा, त्यो तपाईँको अधिकार हो, तपाईँले निर्णय गर्न सक्नुहुन्छ। र दर्शकहरूलाई कहीँ पनि देख्नुहुन्छ उहाँ जो मैले स्क्रिनमा देखाइरहेको फोटो, जहाँ भेट्नुहुन्छ जहाँ देख्नुहुन्छ हाम्रो स्क्रिनमा नम्बर छ, सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। ल आउनुभयो, राम्रोसँग फर्किनु होला है त, दुईवटा बच्चालाई दुःख नदिनु होला, दुःख नपाओस्।
अब अहिलेसम्म त दुःख पाएको छ।
अब समयकाल परिवेश जे जसरी चलिरह्यो नि, अब तपाईँले ठुलो निर्णय पनि तपाईँले लिन सक्नुहुन्छ।
हजुर
त्यो भनेको चाहिँ वास्तवमा मेरो श्रीमती जेठी नै रहेछ भनेर तपाईँ जेठीलाई अँगाला पनि सक्नुहुन्छ है।
होइन, त्यो त मैले निर्णय गरिसकेको छु सर। हस् हस्, नमस्कार।
ल नमस्कार।